आन्टी, तपाईँ ठिकै हुनुहुन्छ?
ठिकै हुन्छ हजुर भन्नु।
हेर्नु कति माया लाग्दछ। ठिकै हुनुहुन्छ? उहाँ चाहिँ अब बिचरा अलिक बिरामी हुनुहुँदो रहेछ है। तपाईँले हेर्नुहोस्, तपाईँहरूलाई पनि यदि अब उहाँको अब अवस्था देखेर माया लाग्यो भने है, उहाँको दाँत पनि दुख्छ भन्नुहुँदैछ। अब तपाईँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ मलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ, म तपाईँलाई एड्रेस दिइहाल्छु।
र उहाँहरूको अवस्थालाई देखेर चाहिँ मलाई पनि एकदम, म पनि एउटा भाविक भएर गएँ है। र अब यसरी आज हामीले यसरी सामग्री उहाँहरूसम्म पुर्याउनु पाउँदाखेरि हामीलाई पनि खुसी लाग्यो। र जसले यो सहयोगको निम्ति सोच दिनुभयो है, उहाँलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, जसले पनि उहाँको च्यानललाई हेरिदिनुहुन्छ है, हेर्नुहुन्छ र उहाँहरूको यस्तो अवस्थालाई देखेर चाहिँ आउनुहोस्, हामीले सबैलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी यस्ता वृद्ध अवस्था भएका बुढाबुढी पाखाहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि एउटा लागेको छ है।
हाम्रो इङ्ल्यान्डबाट एकजना स्वरूप चामलिङ भन्ने युके आर्मीबाट रिटायर, ब्रिटिस आर्मीबाट रिटायर भएको एकजना अङ्कल हुनुहुन्छ है। उहाँको सहयोग हो यो सबै है।
हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ? उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँलाई
हजुर, होइन, जसले सामान पठाइदिनु भयो।
अब यहाँ सामान पठाइदियो, अब के, अब मैले सोचेको सपनामा पनि चिताएको थिइनँ यो सामान आउँछ, तपाईँहरू पनि आउनुहुन्छ भनेर याद थिएन।
हजुर हजुर,
र अब आइहाल्यो, हेरफेर गर्यो, सब कुरो गरिदिनु भयो।
खुसी लाग्यो तपाईँलाई।
छोरा थियो, त्यो छोरा आफ्नो हातमै रहेन, अन्त बाँचेको भए त जवानै हुन्थ्यो, कति अहिले 30-35 वर्ष पुग्थ्यो।
नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। यहाँ म एसबिआई एटिएम अगाडि उभिएर तपाईहरुलाई एटिएम देखाउँदैछु। यो म हाम्रो सिंहमारी फाटकको त्यहाँ छु है। अनि तपाईहरुले सुरुमा देखिहाल्नुभयो, तपाईहरुले त्यो सर्ट भिडियोमा मैले क्लिप लगाएको थिएँ अगाडि, त्यहाँबाट पनि चाल पाइसक्नुभयो होला। यो जति पनि मैले अहिले एटिएम भित्रबाट निक्लेर यो पैसाहरू देखाइरहेको छु तपाईहरुलाई। अहिले मेरोमा 5000 रुपियाँ मेरो हातमा छ है। यो पैसा हाम्रो युकेबाट स्वरूप चामलिङ जो ब्रिटिस आर्मीबाट रिटायर हुनुहुन्छ उहाँले पठाइदिएको हो। अनि उहाँले भन्नुहुँदै थियो यस्तो असहाय जो पनि अगाडि पछाडि कोही नहुने वृद्धहरूलाई दान गरिदिनु ल नानी भनेर मलाई भन्नुभएको थियो। त्यसले गर्दा हामी आज यहाँ सिंहमारी फाटकको एउटा दोकानमा आएर यहाँ बाजे बोजूको लागि केही रासन पानीहरू गऱ्यौँ है। अनि यहाँ भित्र गएर मैले सामानहरू चेक गरेँ अनि एक एकवटा गर्दै हामीले सामानहरू सबै लोड गर्दै गाडीमा हाल्यौँ। अनि यहाँ माथि चाहिँ मेरो वाइफ है, अनित सर, अनित सरको वाइफ, उहाँ बहिनीहरूले बाजेहरूकै लागि यसरी आलुहरू छानिराखिदिनु भएको थियो है। अनित सर अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद है। यो आलु अनि एक ट्रे अन्डा यो चाहिँ बहिनीहरूबाट बाजे बोजूलाई सहयोग पनि गर्नुभयो है। अनि यो सबै रासन पानीहरू उहाँहरूले आफै एउटा पुण्यको काम पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले नै एक एकवटा छान्दै यसरी सबै आलुहरू छानेर चाहिँ 5 केजी आलु तौलेर फेरि तल झऱ्यौँ है। त्यहाँ म अनि मेरो साथी अनित सर उभिराख्नु भएको छ। अनि मेरो वाइफ अनि बहिनीले चाहिँ यसरी माथिबाट रासनहरू लिएर आयो। अनि यो सबै श्रेय चाहिँ हाम्रो इङ्ल्यान्डमा बस्नुहुने स्वरूप चामलिङ सरलाई जान्छ है। उहाँकै एउटा देनले गर्दा आज हामी यसरी यहाँ केही रासनहरू राखेर भित्र पनि मैले एक एकवटा चेक गर्दै त्यहाँ बोरामा हाल्दै थिएँ। अनि यो सबै सामानहरू चेक गर्नुको बादमा फेरि हामीले यो सामानहरूलाई चाहिँ एक एकवटा गर्दै बाहिर निकाल्यौँ। अनि बाहिर निकालेर हामी त्यहाँ साइडमा देख्न सक्नुहुन्छ अनि सर पनि उभिराख्नु भएको छ। अनि अगाडिपट्टि गाडी छ। यो गाडी हामीले यहाँबाट रिजर्भ लगेको। यो रिजर्भ लगेको चाहिँ यो हाम्रो आफ्नो पर्सनल खर्च हो है। यसमा सहयोग आएको पैसाको केही यसमा हात छैन, लेनदेन छैन। यो हाम्रो आफ्नो निजी पैसाले चाहिँ गाडी रिजर्भ गरेर लगेको हो। किनभने सहयोग आएको जसलाई हो उहाँलाई पुग्नुपर्छ भन्ने हेतुले हामी फेरि त्यहाँबाट सामान लोड गरेर चाहिँ सिंहमारी फाटकबाट ओह्रालो जो जोरथाङ रोड छ त्यो रोड ओह्रालो झऱ्यौँ। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि एउटा सुन्दर गाउँ है, एकदमै हरेक चिजले भरिएको, हरियालीले डाँडाकाँडाले हरेक चिजले भरिएको गाउँ, त्यो गाउँ हो बडापताबुङ। अनि बडापताबुङको टप लाइन गाउँमा चाहिँ हामी जाँदैछौँ। तपाईँहरूले यो बाटोहरू पनि देखिहाल्नुभयो है। अनि केही तल गएपछि यहाँबाट हामीले राइट लिनु पर्दो रहेछ। म पनि फर्स्ट टाइम गएको हो। अनि यहाँबाट राइट लिएर केही 10 मिनट जस्तो अगाडि हिँडेपछि चाहिँ हाम्रो बडा पताबुङ टपलाइन गाउँ आउँदो रहेछ। अनि यो बाटोको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाइराखेको छु। अनि बाटो पनि राम्रो छ। यो बाटो चाहिँ उहाँ गाउँलेहरूले भन्नुहुँदै थियो मलाई, यो बाटो चाहिँ पहिला हाम्रो विमल गुरुङ दाजुले बनाइदिनु भएको भनेर भन्नुहुँदै थियो है। अब यो बाटो अहिले ठुलो फराकिलो छ, तर अब अलिकति खाल्टाखुल्टुक चाहिँ छ, अप्ठ्यारो चाहिँ छ है। र पनि गाडी स्कुटी बाइकहरू चाहिँ मजाले कुद्नु सक्दो रहेछ। अनि हामी यो बाटोहरू हेर्दै हेर्दै अगाडि बढ्यौँ। जति अगाडि बढ्यौँ है, अब त्यही कुरा हुँदै थियो हामी बिचमा कि बाजे बोजू त हामीले पनि देखेको छैन, कस्तो के छ, त्यही विषयमा हामी डिस्कस गर्दै यहाँ अनित सर बिचरा गाडीमा नअटेर चाहिँ उहाँले आफ्नो स्कुटी लिएर आउनुभएको थियो। अनि स्कुटीमा हामीहरू पछि पछि हामीलाई फलो गर्दै आइराख्नु भएको थियो। अनि यो बाजे बोजू जो त्यहाँ बस्नुहुन्छ, यो बाजे बोजू उहाँहरूलाई खोज्नुमा पनि हाम्रो अनित सर अनि उहाँको वाइफ बहिनीको धेरै ठुलो हात छ। अनि हामी फाइनली टपलाइन है, बडा पताबुङको टपलाइन गाउँमा आइसकेका छौँ। यहाँबाट एउटा दोकान रहेछ। यो दोकान हाम्रै मेरै पल्टनको 107 टिए बटालियनको सुधीर गुरुङ भाइको रहेछ। अनि त्यहाँबाट दोकानको मुनिपट्टि यो टर्निङ तपाईँहरूले देखिराख्नु भएको छ। यो टर्निङबाट जो बाटो गइरहेछ है उता लेफ्टपट्टि, यहाँ चाहिँ अङ्कलको घर रहेछ। अनि हामीले यहाँ गाडी रोक्यौँ। अनि गाडी रोक्नुको बादमा सबै सामानहरू चाहिँ फेरि एक एकवटा गर्दै हामीले यहाँ झार्यौँ। अनि झार्नुको बादमा फेरि यहाँनिर तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ, हामीले एक एकवटा गर्दै चेक गर्दै हाम्रो ड्राइभर दाजु जो स्थानीय गाउँकै बासिन्दा, उहाँले पनि धेरै सहयोग गरिदिनु भयो है। अनि यी सबै सामानहरू यहाँ गाउँको दाजु अरू दाजुहरूले पनि बोकेर लगिसक्नु भएको थियो। बाँकी बाँचेको सामानहरू है, त्यो सामानहरू चाहिँ फेरि हामीले यहाँनिर सबै मिलेर एक एकवटा गर्दै यसरी अब बोकेर चाहिँ अगाडि गयौँ। हामीले यो बाटोदेखि अलिकति पर तपाईँहरूले घर देखिराख्नु भएको छ, त्यहीँ घरमा जानुपर्ने हो। अनि हामी यसरी सामान बाँटेर जति उब्रेको सामान थियो है, त्यो सामान चाहिँ हामीले यसरी बाँटेर चाहिँ अगाडि लगेर गयौँ। अनि त्यहाँ गएर हेर्दाखेरि धेरै अब कस्तो मन एकदम भावुक भएर आयो है। हुन त अङ्कलको आफन्तहरू शाखा सन्तानहरू हुनुहुन्छ होला, मलाई त्यसको विषयमा त्यस्तो गहिराइमा त थाहा छैन, र पनि छोराछोरी छैन भन्दाखेरि चाहिँ एकदमै माया लाग्यो। बुढेसकालको सहारा नै आफ्नो छोराछोरी हुन्छ है। र पनि अब अङ्कलहरू बिमार हुँदाखेरि आन्टीहरू बिमार हुँदाखेरि उहाँको शाखा सन्तानहरूले हेर्नुहुन्छ होला, र तापनि आफ्नो छोराछोरी आफ्नो जन्म दिएको छोराछोरी जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई है। अब जति आफ्नो छोराछोरीले हेर्छ, अब त्यो त अरूले त हेर्नु सक्दैन नि त, चाहे तपाईँ होस् चाहे म होस् है, कोही पनि होस्। अब त्यही हिसाबले चाहिँ मैले सोच्छु, अब यो सोचमा मेरो गलत पनि हुनसक्छ, हजुरहरूलाई अब त्यस्तो गलत नसोचिदिनु होला। हामी फाइनली यहाँ आएका छौँ। यहाँ घरको आन्टी चाहिँ यस्तो हुनुहुँदो रहेछ, बिचरा हिँड्नु पनि सक्नु हुँदैन रहेछ है। अनि त्यहाँबाट भित्र जानु लागे पनि अब आन्टीलाई चाहिँ कसैको सहारा चाहिँदो रहेछ, एकदमै बिस्तारै हिँड्नु हुँदो रहेछ। अनि यहाँ मेरो नानीहरूले पनि आन्टीकोबाट आशीर्वाद दिनुभयो। अनि यहाँबाट केही क्षण हामीले अङ्कललाई पर्ख्यौँ, अङ्कल चाहिँ घरमा हुनुहुन्थेन रहेछ। अनि हामीले अङ्कललाई पर्ख्यौँ। अनि फेरि आन्टी भित्र जानुभयो। जब भित्र जानुभयो, हाम्रो अर्को आन्टीले दोहोऱ्याएर लानुभयो है। जब आन्टी भित्र जानुभयो, फेरि त्यति बेला चाहिँ मैले घरहरू हेर्दाखेरि चाहिँ एकदमै माया लाग्दो घर रहेछ है। अब हुन त हामी पनि त्यस्तो हाइफाईको मान्छे त होइन, र पनि घरहरू देख्दा है एकदम एउटा कटेरा जस्तो घर रहेछ, एकदमै माया लाग्यो। बिचराहरूलाई अब रासिन पानीको अभाव होइन, अब त्यही त हो, अब कसैले सहयोग दिए पनि हुन्थ्यो भन्ने खालके अब सबैको सोच हुन्छ है। त्यसले गर्दा पनि अब यो घर देख्दाखेरि मलाई एकदमै माया लाग्यो। आन्टीको बस्ने दुईवटा कोठा रहेछ, यो एकदमै पुरानो घर रहेछ, र पनि अब बस्नुमा चाहिँ त्यति प्रब्लम चाहिँ छैन रहेछ। अनि मैले बादमा आन्टीलाई भित्रबाट निकाल्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ जो आन्टी हुनुहुन्छ है, हिँड्नु नसकेर चाहिँ मैले आन्टीलाई दोहोऱ्याएर चाहिँ यसरी बिस्तारै बिस्तारै दोहोऱ्याएर ल्याएँ। मलाई एकदमै माया लाग्यो देख्दाखेरि। अब एउटा आशिष पनि पाउँछ है। अब त्यही हिसाबले अब धेरैले सोच्नुहुन्छ होला, ए भ्युजको लागि गरेको यस्तो उस्तो है, तर तपाईँहरूले मेरो अरू भिडियो पनि चेक गर्नुहोस् है। मैले भ्युजको लागि पैसाको लागि चाहिँ कहिले पनि गरेको छुइनँ।
आफ्नो काम गर्छु। अब जति काममा मैले सफलता पाउँछु त्यो तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्टले गर्दा पाइराखेको छु। अब हामी अङ्कल आन्टीहरूसँग केही बात गर्नेछौँ भित्र गएर है। तपाईँहरूले पनि हेर्नुहोस् कस्तो लाग्छ। यो भिडियोलाई अन्तसम्म हेरेर सबैजनाले सेयर गरिदिनु होला।
नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूलाई मैले सुरुमै भनिहालेँ है, त्यो जो रकम पठाएको थियो त्यो कहाँबाट पठाएको अनि के को लागि पठाएको भनेर। अनि फाइनली हामी आइसकेको छौँ अङ्कल आन्टीको घरमा है। यो गाउँ चाहिँ बडा पताबुङ टप लाइन भन्दो रहेछ यो गाउँलाई है। अनि यहाँ एकदमै वृद्ध बाजे अनि बोजू है, हामी अङ्कल आन्टी पनि भन्छौँ, उहाँहरू चाहिँ अघि पछि कोही छैन उहाँहरूको। त्यसले गर्दा मैले हाम्रा यहाँ मेरो साथी है अनित सर उभिराख्नु भएको छ है, उहाँलाई मैले खोजी माग्दाखेरि चाहिँ उहाँले चाहिँ पत्तो गरेर यहाँ अनित सरको आफन्तहरूसँग भेटेर है कहाँ के छ भनेर सोद्धाखेरि चाहिँ यहाँ हाम्रो पताबुङ टप लाइनमा चाहिँ अङ्कल आन्टीको एड्रेस थाहा लागेर हामी यहाँ आयौँ। अनि यो घरको अवस्था पनि त्यस्तै छ बिचराको है। अहिले म तपाईँहरूलाई बाहिरको दृश्यहरू पनि देखाउँछु। अनि यहाँ हामी अङ्कल आन्टीको घरमा हामी सबै, अनित सरको वाइफ, मेरो वाइफ, हामी सबै मिलेर चाहिँ यहाँ आएका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रा अङ्कल हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ। अङ्कलको नाम चाहिँ छुन तामाङ अनि आन्टीको नाम चाहिँ तारा तामाङ। उहाँहरू दुईजना हेर्नुहोस् कति माया लाग्दो अवस्था छ। तपाईँहरूले अङ्कलहरू आन्टीहरू अघि हिँडेको पनि देख्नुभयो होला है। एकदमै अस्वस्थ हुनुहुँदो रहेछ है, बिचरा बिमार हुनुहुँदो रहेछ है, राम्रोसँगले हिँड्नु पनि सक्नु हुँदैन रहेछ। अब यस्तो अवस्था भएकोलाई आज हामीले एउटा बहुत ठुलो सहयोग हो यो। उहाँलाई चाहिँ गाउँकै बासिन्दा जो पनि हुनुहुन्छ, स्थानीय बासिन्दाहरू है, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुँदो रहेछ। हाम्रो जो रासन पाउँछ है, त्यो रासनहरूको जो चामलहरू आँटाहरू उहाँहरूलाई दिनुहुँदो रहेछ, किनभने उहाँहरू काम गर्नु पनि सक्नु हुँदैन रहेछ। अनि घर पनि एकदमै नाजुक, यतापट्टि अर्को एउटा घर बनाएको रहेछ, त्यो चाहिँ हाम्रो विमल गुरुङ दाजुले बनाइदिनु भएको रहेछ, त्यो पनि अहिले म तपाईँहरूलाई देखाउँछु। अनि यो पैसा जो हाम्रो युकेबाट है, ब्रिटिस आर्मीबाट रिटायर, उहाँले मलाई भन्नुभएको थियो कसै यस्तो गरिब असहायहरूलाई दिनु जसको अगाडि पछाडि कोही पनि छैन भनेर उहाँले भन्नुभएको थियो। उहाँको अङ्कलको फोटो पनि त्यहाँ देख्न सक्नुहुन्छ, मैले लगाइदिएको छु त्यहाँनिर। अनि अङ्कलले त्यो 5000 रुपियाँ मलाई पठाइदिनु भएको थियो, मैले अघि एटिएमबाट खोल्दाखेरि तपाईँहरूलाई देखाएँ है। अनि मलाई अझै दुई जग्गाबाट सहयोग आएको छ। मेरोमा अहिले टोटल 19,400 थियो। अनि यहाँ अङ्कलहरूलाई मैले आज युकेबाट पठाइदिएको हाम्रो स्वरूप चामलिङ अङ्कलले 5000 रुपियाँ दिनुभएको, त्यो 5000 चाहिँ मैले उहाँ आन्टी अङ्कलहरूलाई यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रासनहरू हेर्नुहोस् है, हामीले यो सबै चामल ल्याइदिएको छौँ है। अनि यसमा यो आलु अनि यो अन्डा चाहिँ यो अलग्गै हाम्रो यहाँ अनित सरले सहयोग दिनुभएको हो। अहिले उहाँले पनि केही शब्द भन्नुहुन्छ। अनि यो अन्डा अनि आलु छोडेर यो सबै सामानहरू चाहिँ मैले यहाँ बिलसँगै है, स्वरूप चामलिङ अङ्कलले हेर्दै हुनुहुन्छ भने यो बिल पनि यहाँनिर 3378 रुपियाँको हामीले सामान ल्याइदिएर केही पैसा बाँचेको छ, यो पनि अहिले अङ्कलहरूलाई म दिइराख्छु। अनि यो हेर्दाखेरि यो सानो अलिकति सामान देखिरहेको होला, त्यो हाम्रो लागि हो, तर यो हाम्रो अङ्कल आन्टीको लागि त यो त बहुत ठुलो, उहाँहरूलाई अब नभनेको पनि 1-1.5 महिना पुग्छ होइन। अब उहाँहरूले बिचरा अब काम गर्नु सक्दैन है, खानु कति साह्रो पर्छ। अब जब आफ्नो हातमा कामदाम छैन भने जिन्दगी कति कठिन हुन्छ भन्ने कुरा यो हामी सबैले महसुस गरेको छौँ। त्यसले गर्दा यो सानो एउटा सहयोग भए पनि हाम्रो अङ्कल आन्टीको लागि चाहिँ एकदमै ठुलो सहयोग हो यो है। उहाँहरूलाई अब यसरी हेर्नुहोस्, यस्तो वृद्ध भएर बिचरा हात जोडेर बसिराख्नु भएको छ है। अनि आन्टीको झन् धेरै नाजुक अवस्था रहेछ, मलाई माया पनि लाग्यो देखेर। हजुरहरू कोहीले पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने है मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, या यहाँ हाम्रो बडा पताबुङमा कसैलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँको घरमा आएर सहयोग गरिदिनुहोस् है। उहाँको घरको अगाडि पनि पहिरोहरू गएको रहेछ, घर पनि बिचराको लानु आँटेको छ, धेरै नाजुक अवस्था छ। आज हामीले यो लिएर आएको यसको श्रेय जान्छ हाम्रो जो इङ्ल्यान्डमा बस्नुहुन्छ स्वरूप चामलिङ, उहाँले यो सहयोग दिनुभएको, उहाँलाई अब हामीले सबैले धन्यवाद पनि दिनुपर्छ है। उहाँको यो सहयोगले नै यो अङ्कल आन्टीको हामी घरमा आयौँ। म त एउटा जरिया मात्र हो है, मैले त केही पनि गरेको छुइनँ, म पुऱ्याउनु मात्र आएको हो है। अनि यसमा हाम्रा यहाँ अनित सरको पनि धेरै ठुलो हात छ है, मैले अघि भनिहालेँ। उहाँले पनि अब यहाँ आउनु पनि भयो, खोजी पनि दिनुभयो, अनि यसरी अन्डा एक ट्रे, आलु 5 केजी हाम्रो अनित सरले सहयोग गरिदिनु भयो है। यो बहुत ठुलो कुरा हो।
अनि अब अङ्कल यहाँ बोल्नुहुन्छ होला, म केही सोध्छु अङ्कल है, अङ्कललाई केही सोध्छु, तपाईँले सुन्नुहोस् राम्रोसँगले। अङ्कल यहाँनिर तपाईँहरू छोराछोरी कोही पनि छैन?
छैन, छैन मेरो छोराछोरी, दुईजना परिवार मात्रै छु, लोग्ने सोच्ने हो। अनि अरू कोही आउँदैन, अनि आउँदैन। यहाँ हामी दुई भाइ दुईजना मात्रै बस्छौँ।
जय जन्मै नभएको कि
दुई जन्म भएको हातमा नआएको, हातमै नभएको,
नआएको? छोराछोरी नभएको?
नभएको, भएको हो कि तर नबाँचेको,
ए कोही पनि? ए तपाईँको छोराछोरी भएको थियो तर नबाँचेको। हजुर हजुर हजुर।
नबाँचेको।
ए तपाईँले सुन्नुभयो यहाँ है, उहाँको जय जन्म त भएको थियो अरे, तर अब उहाँको अब हातमा रहेन भनौँ न, त्यसले गर्दा अहिले वृद्ध अवस्थामा यस्तो।
एउटा छोरा थियो, त्यो छोरा पनि हातमै रहेन। अन्त बाँचेको भए त जवानै हुन्थ्यो, कति अहिले 30-35 वर्ष पुग्थ्यो।
आन्टी अलिक बिरामी हुनुहुँदो रहेछ, के भएको छ आन्टीलाई?
उहाँको त अब त्यो खै के भएको भएको म चाहिँ मै बुझ्नु छ भने हस्पिटल राखेँ अनि देखाएँ डक्टरहरूलाई सबै हेर्नु लगाएँ र डक्टरहरूले पनि सकिनँ भने। अन्त उसलाई अपरेसन गरौँ न, अपरेसन दुई अपरेसन भएको रहेछ, गर्दिनँ नगरौँ,
ए पहिला अपरेसन गरेको थियो?
बच्चा निकाल्दा हुन्छ।
ए पहिला बच्चा हुँदाखेरि।
हो, बच्चा हुँदा एउटा छोरा हुँदाखेरि अपरेसन भएको, त्यो काम लागेन, त्यो पनि रहेन यस्तो नि।
ए हजुर
त्यसले गर्दाखेरि कुनै पनि अपरेसन मानेन डक्टरले।
हजुर हजुर।
अन्त त्यति नै मिसन दोकान रोग लागेको त्यतिकै त्यत्तिकै।
अब यो तपाईँलाई यो जति पनि यो सामानहरू पठाइदिएको छ नि, मेरोमा केही पैसा पनि छ, अहिले तपाईँलाई दिन्छु होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो इङ्ल्यान्डबाट एकजना स्वरूप चामलिङ भन्ने युके आर्मीबाट रिटायर, ब्रिटिस आर्मीबाट रिटायर भएको एकजना अङ्कल हुनुहुन्छ है, उहाँको सहयोग हो यो सबै है।
हजुर हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ? उहाँलाई केही भन्नु चाहनुहुन्छ?
उहाँलाई
हजुर होइन, जसले सामान पठाइदिनु भयो।
अब यहाँ सामान पठाइदियो, अब के अब मैले सोचेको सपनामा पनि चिताएको थिइनँ यो सामान आउँछ, तपाईँहरू पनि आउनुहुन्छ भनेर याद थिएन।
हजुर हजुर,
र अब आइहाल्यो, हेरफेर गर्यो, सब कुरो गरिदिनु भयो।
खुसी लाग्यो तपाईँलाई। तपाईँहरूलाई यो दुईजनालाई 1-1.5 महिना पुग्छ आरामले है?
1.5 महिना पनि बेसी पनि हुन्छ, त्यो कसले खाइराख्छ।
बेसी है।
हामी अब त्यति नै त्यो लिन्छौँ, बेसी त्यति खानु न हो, कम्ती कम्ती
हजुर। अब तपाईँहरूलाई अन्त अरू बेला चाहिँ अब काम गर्नु सक्दैन, कसरी खानुहुन्छ?
हो। त्यही भएर काम गर्नु पनि सक्दैनौँ, खाना पनि त्यति रुच्दैन।
अन्त कसरी खानुहुन्छ? रासिनहरू गाउँकोहरूले पनि दिन्छ तपाईँलाई?
रासन त अब अहिले त्यो गभर्मेन्ट गरेर आएको हो, त्यो गर्दा रासन गरिवरी अनि आएर अब आयो ऊ नानीले भन्यो मान्छे घरमा आएको छ भनेर, ए ठिकै छ, अब ठिकै त्यहाँ पुगे पनि सही पनि गरे, फनाको परेर लिनु आइहाल्यो।
ए
अन्त ल तिमीलाई त भनेर
यहाँ अङ्कल चाहिँ भर्खर माथि रासिनको लागि फिङ्गर प्रिन्ट गर्नु जानुभएको थिएछ, हामी आयो भनेर बिचरा अत्तालिँदा आउनु भएको थियो है। अब यहाँ आन्टीलाई पनि केही सोध्छु, आन्टीले सुन्नुहुन्छ हुँदैन? सुन्नुहुन्छ आन्टीले? आन्टी तपाईँ ठिकै हुनुहुन्छ?
ठिकै हुन्छ हजुर भन्नु।
हेर्नु कति माया लाग्दछ। ठिकै हुनुहुन्छ? उहाँ चाहिँ अब बिचरा अलिक बिरामी हुनुहुँदो रहेछ है। तपाईँले हेर्नुहोस्, तपाईँहरूलाई पनि यदि अब उहाँको अब अवस्था देखेर माया लाग्यो भने है, उहाँको दाँत पनि दुख्छ भन्नुहुँदैछ, अब तपाईँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ मलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ, म तपाईँलाई एड्रेस दिइहाल्छु। अनि हाम्रो अनित सरको पनि फेसबुक पेज छ, बहिनीको छ, अनि बहिनीको अनित सरको वाइफको रेजिना गुरुङ छ है, उहाँ पर हाम्रो गिङमा बस्नुहुन्छ है, उहाँलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, जसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ है। त्यही आज हामीले यो अब रासिन पानी दियौँ है, अनि अङ्कलकोबाट पनि सुन्यौँ हामीले है। अब म तपाईँहरूलाई अहिले घर पनि घुमाएर देखाइदिन्छु कस्तो छ भनेर। अनि आन्टी त अब अलिक बोल्नु सक्नु हुँदैन रहेछ, र पनि हामीले अब जति सक्दो आफ्नो तर्फबाट कोसिस गऱ्यौँ है। हामीले त के भन्नु, अब यो सबै सहयोगै मैले भनिहालेँ इङ्ल्यान्डबाट आएको हो है। अनि यहाँ अनित सरलाई पनि म केही सोध्न चाहन्छु है, तपाईँकोबाट केही भनिदिनुहुन्छ हाम्रो बाजे बोजूको लागि?
र सम्पूर्णलाई नमस्कार है, र सम्पूर्णलाई नमस्कार। र आज हामी दार्जिलिङ बडा पताबुङ टप लाइन नाम छुन तामाङ र श्रीमती तारा तामाङज्यूको घरमा आएको छौँ है। र किन आएको छौँ भन्ने कुरो अघि नै हाम्रा मुख्य सरले वृत्तान्त बताइसक्नु भएको छ है। र हेर्नुहोस्, यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरू र श्रीमती तारा तामाङज्यू अलिकति अस्वस्थ, अलिकति त के बिचरा अब धेरै नै अस्वस्थ पनि हुनुहुँदो रहेछ है। र श्रेय जान्छ यो हाम्रो जति जसले चाहिँ अब इङ्ल्यान्डदेखि है स्वरूप चामलिङज्यूले चाहिँ अब सहयोगको लागि कुछ रकम उहाँ मुकेश सरलाई पठाइदिनु भएको रहेछ। र मुकेश सरको जरिया चाहिँ अब यहाँ यसरी हामीले यसरी सामान उहाँहरूसम्म पुर्याउनु पाउँदाखेरि हामीलाई पनि एकदम हर्षित भएर आयो है। र उहाँहरूलाई देख्दाखेरि दुःख पनि लाग्यो। र यस्तो अवस्थामा हेर्नुहोस्, उहाँहरूले न गरी खानु सक्नुहुँदो रहेछ, न उहाँहरूको छोराछोरी न बुहारीहरू कोही पनि अब हुनुहुँदैन रहेछ। र उहाँहरू चाहिँ अब एकदम दुईजनाको परिवार मात्रै रहेछ र उहाँहरूको कमाइ खाने के आउने केही पनि छैन रहेछ हेर्नुहोस् है। र उहाँहरूको अवस्थालाई देखेर चाहिँ मलाई पनि एकदम, म पनि एउटा भावुक भएर गएँ है। र अब यसरी आज हामीले यसरी सामग्री उहाँहरूसम्म पुर्याउनु पाउँदाखेरि हामीलाई पनि खुसी लाग्यो। र जसले यो सहयोगको निम्ति सोच दिनुभयो है, उहाँलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, जसले पनि उहाँको च्यानललाई हेरिदिनुहुन्छ है, हेर्नुहुन्छ र उहाँहरूको यस्तो अवस्थालाई देखेर चाहिँ आउनुहोस्, हामीले सबैलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी यस्ता वृद्ध अवस्था भएका बुढाबुढी पाखाहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि एउटा लागेको छ है। र आज उहाँको साथसाथमा मैले पनि, म र मेरो श्रीमतीले पनि उहाँहरूलाई अलिकति अब भनौँ न है, सामान उहाँहरूलाई अलिकति सहयोग गर्दैछु होइन।
बहिनी अलि आउनु।
र उहाँहरूलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वरूप चामलिङज्यूलाई है। र यसरी नै तपाईँको अगाडि पनि तपाईँको सोच विचार यसरी नै बढिरहोस् है, र यसरी नै वृद्ध अवस्थाहरूलाई सहयोग गर्ने तपाईँको भावना जागिरहोस् भन्ने म तपाईँलाई यही आह्वान गर्दछु। धन्यवाद।
ल हजुरहरूले सुनिहाल्नुभयो है। अनि मैले अघि भनेको थिएँ मेरोमा टोटल 19,400 रुपियाँ जो बाहिरबाट आएको छ, त्यसमा मैले 5,000को हाम्रो यहाँ अङ्कल आन्टीलाई सामानहरू ल्याइदिएँ है। कुछ रुपियाँ मेरोमा बाँचेको छ, त्यो पनि अङ्कलहरूलाई दिँदैछु। अनि बाँचेको मेरोमा 14,400 रुपियाँ चाहिँ मैले अब अरू ठाउँ पनि दिनुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ केही दिनमा मैले सोचेको छु अब त्यस्तै अब एउटा संस्था जस्तै अब ह्यान्डिक्यापहरू भयो या अब त्यस्तो अनाथ आश्रमहरू भयो होइन, त्यस्तो अब या त ओल्ड एज होम त्यस्तोतिर गएर म त्यो 14,400 पनि दिनेछु। त्यो पैसा दुई जग्गाबाट आएको छ, एउटा क्यानाडा अनि एउटा न्युयोर्कबाट है। उहाँहरूले चाहिँ मेन्सन नगरिदिनु भनेको छ नाम है, त्यसले गर्दा म उहाँहरूको नाम मेन्सन गर्न सक्दिनँ। यो चाहिँ मैले उहाँलाई सोधेको हो, जो हाम्रो स्वरूप चामलिङ अङ्कल हुनुहुन्छ युकेमा, उहाँलाई चाहिँ मैले सोद्धाखेरि मेन्सन गरिदिनु नाम भन्दाखेरि चाहिँ उहाँले मलाई फोटो पनि पठाउनु भएको छ, जो मैले तपाईँहरूलाई देखाएँ है। आज हजुरहरूलाई मलाई पनि अब खुसी पनि लाग्यो, अलिक दुःख पनि लाग्यो होइन। अब यस्तै हो, हुनु चाहिँ एक्चुअलमा चाहिँ म अब कस्तो खाले भिडियो बनाउँछु भन्ने कुरा तपाईँहरूलाई थाहा छ, र पनि अब कसैले यसरी सहयोग गर्छु भन्दाखेरि अब एउटा पुण्यको काम हो, त्यसले गर्दा मैले मना पनि गर्न सकिनँ। त्यसले गर्दा आज हामी यहाँ आयौँ है। एउटा मैले पनि एउटा पुण्य कमाएँ, अनि जसले पनि पैसा पठाइदिनु भयो उहाँले पनि कमाउनु भयो, अनि हाम्रा अनित सर, उहाँको बहिनी है, वाइफ, सबैले है, यहाँ पछाडि मेरो क्यामेरामा हुनुहुन्छ मेरो वाइफ, हामी सबैले पनि एउटा पुण्य कमायौँ जस्तो लाग्छ। हुनु त यो सहयोग अहिलेको जमानामा 3-4 हजार रुपियाँ केही पनि होइन है, हामी यहाँ सिंहमढी फाटक गयो भने पनि सकिहाल्छ। तर त्यही पैसा हाम्रा यस्ता गरिब दुखी जो असहाय अगाडि पछाडि कोही हुनुहुन्न, उहाँको लागि चाहिँ यो बहुत ठुलो कुरा हो। त्यसले गर्दा आज हजुरहरूलाई मैले यो दिएँ है। अनि अङ्कल अब धेरै खुसी हुनुभयो है, धेरै खुसी छ अङ्कल है। अनि म यो पैसा यहाँ दिँदैछु है। यहाँ मेरोमा यो सामान सबै ल्याएर है, यहाँ मेरोमा बाँचेको छ, जति बाँचेको छ सबै दिँदैछु मैले है। यहाँनिर मेरोमा बाँचेको छ भने 1500, 16, 17, 18, 19, 20, 2040 रुपियाँ चाहिँ मेरोमा बाँचेको छ। 2040 रुपियाँ पनि म हाम्रो अङ्कल आन्टीको हातमा दिँदैछु है। अनि बाँचेको जति सामान हामीले ल्यायौँ, ल्याएको सामान अनि बाँचेको पैसा यहाँ हाम्रो जो अङ्कल आन्टी हुनुहुन्छ है, छुन तामाङ अनि हाम्रो तारा तामाङ, उहाँ आन्टीहरूलाई दिँदैछु है। ल अङ्कल, यो पनि उहाँले नै पठाइदिनु भएको पैसा हो, जो युकेमा हुनुहुन्छ है। ल हुन्छ अङ्कल, आशीर्वाद दिनु होला है आन्टी है, आन्टी आशीर्वाद दिनुहोस् है। हुन्छ ल, हजुरहरूले देखिहाल्नुभयो है यहाँनिर के के छ भन्ने तपाईँहरूलाई डाउट हुन्छ भने यहाँ हामीले दाल ल्याइदिएछौँ, तेल ल्याइदिएको छौँ, जो पनि घरमा अब नर्मली युज हुन्छ है, साबुन, मुख धुने, लुगा धुने, दाँत मोल्नेदेखि लिएर है, ब्रस मात्रै ल्याएन रहेछ, कोलगेटहरू चाहिँ ल्याइदिएको छौँ, चिनी, चामल, प्याज, टमाटर सबै ल्याइदिएको छौँ, नुनधरि ल्याइदिएको छौँ हामीले।
साबुनहरूदेखि सबै छ।
यतिले त अङ्कलले भनिहाल्नुभयो हामी त ज्यादा खाँदैन है, 2-3 महिना पुग्छ भन्नुहुँदैछ। अब यो अब तपाईँहरूले हेरिहाल्नुभयो है, तपाईँहरूलाई अब तपाईँहरूको हृदयलाई सोध्नुहोस् है, यो भिडियो कस्तो लाग्यो, तपाईँको हृदयबाट तपाईँले क्वेसनको एन्सर पाउनुहुन्छ। अनि मैले यो घरको वरिपरि पनि देखाइदिँदैछु। यता अनित सरले केही भन्छ होला, यता देखाइदिउँ म।
र अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, र हाम्रो स्वरूप चामलिङज्यूलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि नै हाम्रो मुख्य सरले उहाँ अङ्कललाई पनि केही उहाँको मुखवृन्दबाट केही सोधपुछ गर्नुभएको थियो है, तर उहाँहरू के हो एउटा भावुक भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू बोल्नु सक्नु भएन। र उहाँ दुईजनै अङ्कल आन्टीको तर्फबाट है, हाम्रो तर्फबाट चाहिँ स्वरूप चामलिङज्यूलाई चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद म दिन चाहन्छु है। हुन्छ, नमस्ते।
अब यहाँनिर अङ्कलहरूको घरको अवस्था चाहिँ यस्तो छ है, बिचरा एकदम नाजुक, अनि बाहिर पहिरो पनि जानु आँटेको रहेछ। अब यहाँ यतापट्टि भित्र हेर्नुहोस् त, तपाईँहरूले कसैले पनि सहयोग गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् यहाँ एकदमै एकदमै नाजुक अवस्था छ है। अब यहाँ हेर्नुहोस् यस्तो अगेनाहरू रहेछ है, अब यसरी दाउरा राखेछ। अब के भन्नु, अब देख्दै माया लाग्छ है। हुन त अब हामी पनि कोही त्यस्तो हाइफाईको मान्छे त होइन, र पनि अब यस्तो देख्दाखेरि अलिकति मनमा अलिकति चित्त दुखेर आउँछ है। त्यसले गर्दाखेरि अब जति पनि तपाईँहरूले हेर्नुहुन्छ मेरो भिडियो, जतिजनाले पनि यो भिडियो बादमा पनि हेर्नुहुन्छ होला होइन, जतिजनाले पनि हेर्नुहुन्छ, यदि तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने है तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। अनि यहाँ हेर्नुहोस् बिचरा बोजूले आलुको अचार बनाउनु हुँदै थिएछ है। आलुको अचार बनाउँदा बनाउँदा हामी आइपुग्यौँ। अनि यो बाहिरतिर पनि देखाइदिन्छु म है, बाहिरतिर पनि हेर्नुहोस् एकदमै नाजुक छ बिचरा बोजूको अब अवस्था, बाजेको अवस्था। अनि यहाँनिर हेर्नुहोस् त, यहाँ पहिरो पनि जानु आँटेको रहेछ। यो घर हेर्नुहोस् पहिला है, अङ्कल आन्टीलाई घरको चाहिँ अहिले फिलहाल प्रब्लम छैन रहेछ। यो घर तपाईँहरूले अब राम्रो रहेछ त घर भन्नुहुन्छ होला, तर यो घर चाहिँ हाम्रो विमल गुरुङ दाजुले बनाइदिनु भएको रहेछ है। उहाँले नबनाइदिनु भएको भएदेखि चाहिँ अब यो घरको अवस्था चाहिँ अब एक्चुअलमा चाहिँ यस्तो छ है। यो चाहिँ अब सायद कमानले बनाइदिएको घर होला है, कमानले होइन। उहाँ स्थानीयहरू पनि आउनु भएको छ, यहाँ अङ्कलहरू हुनुहुन्छ, यहाँ दिदी बहिनीहरू दाजुहरू पनि उता पनि देखाइदेऊ है, उता पनि हुनुहुन्छ। सबै यहाँ गाउँकोहरूले धेरै सहयोग गर्नुहुँदो रहेछ अङ्कलहरूलाई है। अनि यहाँ जो म उभिराखेको छु यो अब यहाँ बर्खाको टाइम छ है, अब एकदमै नाजुक छ घर। हेर्नुहोस् यो घरको अगाडिपट्टि यस्तो ल्यान्डस्लाइड हुनु लागि चाहिँ एकदमै रेडी रहेछ। यहाँ हेर्नुहोस् त बिचरा, अब यो मुनि चाहिँ एकदमै डरलाग्दो भिड रहेछ यहाँनिर है। यहाँनिर त बिचरा अब सायद पहिरो गयो भने बिचरा घर पनि तान्छ होला। अनि यो घर पनि अलिअलि कोल्टे कोल्टे भएको छ यो डाउन पहिरो गएकोले गर्दा है। यो कहिलेतिर बनाइदिएको हो दाजु? 3 वर्ष अगाडि चाहिँ यो घर बनाइदिएको रहेछ है। अनि अब तपाईँहरूले देखिहाल्नुभयो वरिपरिको दृश्य है। यो चाहिँ पताबुङ टप लाइन भन्यो है, टप लाइन होइन, बडा पताबुङ टप लाइन हो। अनि यो पहिरो यहाँदेखि यहाँसम्म यहाँ पुरै गएको रहेछ। अनि अब यो पालहरू कसले लगाइदिएको भाइ, यो पालहरू अङ्कल लगाउनु भएको? ए बिचरा अङ्कलले लगाउनु भएको रहेछ। हेर्नुहोस् अब यस्तो छ अवस्था। अब अलिकति भिडियो लामो भयो होला, त्यस्तै हो अब है। समस्या भनेको सबैलाई त्यही हो, कति बेला कसलाई के दशा लाग्छ त्यो कसैलाई पनि थाहा हुँदैन। र पनि मैले आज हजुरहरूलाई देखाउने कोसिस गरेँ हाम्रो अङ्कल आन्टीको। अनि अन्तमा हाम्रो स्वरूप चामलिङ अङ्कललाई पनि धेरै धेरै धन्यवाद। हजुरले यो भिडियो हेर्नै हुन्छ है, मेरो भिडियो त कुनै छोड्नु हुँदैन तपाईँले। अनि तपाईँ अब इङ्ल्यान्डमा बसेर पनि यति सहयोग गरिदिनु भयो, त्यसको लागि पनि मेरो हृदयदेखि अङ्कललाई धेरै धेरै धन्यवाद है। अनि हामी वाट्सएपमा बात भइहाल्छ अङ्कलसँग। अनि जतिजना नै अरूले पनि जसले पनि हेर्नुहुन्छ, यदि तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ कसैलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यो बडा पताबुङ भन्दो रहेछ टप लाइन। अनि आजको यो एकदमै दुःखदायी मर्मदायी भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अब मन सबैलाई दुख्छ है, अब प्रब्लम कसलाई हुँदैन र। र पनि अब उहाँको चाहिँ के माया लाग्यो भन्दाखेरि अब बोजू हाम्रो जो आन्टी हुनुहुन्छ उहाँ एकदमै हिँड्नै नसक्दो रहेछ है, एकदमै यस्तो कुप्रो परेर हिँड्नु हुँदो रहेछ। त्यो पनि बिस्तारै कसैले दोहोऱ्याउनु पर्ने, अघि देखिहाल्नु भयो है मैले दोहोऱ्याएको। अनि उहाँको अर्को कुरा के रहेछ भन्दा छोराछोरी कोही पनि छैन अगाडि पछाडि। अब यस्तो अवस्थामा अब काम गरेर खानु अलिक अब यो तपाईँहरूले पनि सोच्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले सोच्नुहोस् है, तपाईँहरूलाई पनि यदि त्यस्तो अब मनमा लाग्यो सहयोग गर्नु चाहनुहुन्छ भने हजुरहरूले पनि सहयोग गरिदिनु होला है। ल हुन्छ, आज एकदम माया लाग्दो भिडियो भयो है। अब आउँदो फेरि अर्को ब्लगमा फेरि भेटौँ है। सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद।